माइकेल जोर्डन उनी विश्वविख्यात बास्केटबलका खेलाडी हुन्। उनलाई बास्केटबलकै इतिहासमा सबभन्दा बढी चर्चित एवं सफल बलरको रूपमा, बास्केट बलरको रूपमा चिनिन्छ। उनकै प्रसङ्गलाई अगाडि बढाउँदा उनले बास्केटबल खेल्ने क्रममा 300 चोटि हार बेहोरेका थिए। यसलाई याद राख्नुपर्छ, 300 चोटि। त्यत्रो हार बेहोरेर पनि उनी इतिहासकै सबभन्दा सफल मान्छे कसरी भए त बास्केटबलमा भन्ने जिज्ञासा सबैको रहन्छ। र उनले यसको जवाफ यसरी पस्के, म 300 पल्ट हारेँ, त्यसकारण अन्ततः म सफल भएँ। यो उनको जवाफभित्र सफलताको रहस्य लुकेको छ। मान्छे जति बढी हारिन्छ त्यति गहकिलो सफलता हात पर्ने चान्स बढ्दै जान्छ। त्यसकारण कुनै विद्वानले भनेका छन्, तिमी तबसम्म हार्दैनौ जबसम्म हार मान्दैनौ। हार मानेपछि सक्यो। मान्छेको समस्या हार्नु होइन, पोइन्ट टु बी नोटेड। मान्छेको समस्या हार्नु होइन, हार्न त प्रयास गर्ने क्रममा सबै मान्छेले कुनै न कुनै बेला हारिरहेका हुन्छन्। त्यसकारण मान्छेको समस्या हार्नु हुँदै होइन, मान्छेको समस्या हार मान्नु हो। किनकि हारेको मान्छे फेरि खेल्छन्, फेरि प्रयास गर्छन् र अन्ततः जित्छन्। तर हार मानेको मान्छेले फेरि प्रयास गर्दैन। त्यसकारण हार्नुले तपाईँलाई कमजोर होइन, शक्तिशाली बनाउँछ। Once again point to be noted. हारले तपाईँलाई, हर हारले तपाईँलाई, हरेक हारले तपाईँलाई अझ बढी शक्तिशाली बनाइरहेको हुन्छ भित्रभित्रबाट। र जुन बेला गएर तपाईँले हार मानिदिनुहुन्छ, म हारेँ भनेर स्वीकार्नुहुन्छ, र त्यो बेला तपाईँको वास्तविक हार हुन्छ, किनकि त्यसपछि तपाईँले प्रयास गर्नुहुन्न। अतः यो माइकल जोर्डनको कुरा 300 पल्ट हार र यही हारले मलाई सबभन्दा शक्तिशाली खेलाडीको रूपमा उभिन सघायो। त्यसकारण भाग्यमानी धेरै हार्छन्, अभागीले हार मान्छन्। भाग्यमानी हार्छन् किनकि हर हारले उसलाई अगाडि बढाइरहेको हुन्छ, उसलाई अझ बढी शक्तिशाली बनाइरहेको हुन्छ, उसलाई अझै बढी सशक्त बनाइरहेको हुन्छ। तर हार मानेपछि खेल सकियो। पुनः माइकेल जोर्डनकै प्रसङ्ग। 1997को नेसनल बास्केटबल एसोसिएसनको राष्ट्रिय खेल हुँदै थियो अमेरिकामा। तर कस्तो संयोग पर्यो भने त्यही बेला उनी बिरामी परेका थिए। नेसनल गेम चलिरहेको थियो, त्यो पनि प्रोफेसनल गेम, बिरामी परे। Point to be noted again, उनी बिरामी हुनुको बावजुद पनि खेल्न आए। बिरामी हुनुको बावजुद पनि खेल्न आए। यो खेल्न आउनु त ठुलो कुरा होइन, साहस गरी आए। ठुलो कुरा के भयो भने त्यो खेलमा पनि उनले जिते, बिरामी हुनुको बावजुद। अब फेरि यहाँ पोइन्ट टु बी नोटेड छ। यो पोइन्ट टु बी नोटेड सबभन्दा important point to be noted हो आजको विषयमा। बिरामी मान्छे खेलको मैदानमा जाँदा त्यत्तिकै बिरामीको बल हुँदैन, त्यत्तिकै दिमाग कन्फ्युजनमा गइरहेको हुन्छ। तर त्यो बेला पनि उनी जित्नुको कारण यदि हामीले बुझ्यौँ भने हाम्रो जिन्दगी पनि धन्य बन्छ। जब जब उनलाई खेल मैदानमा गाह्रो हुन्छ, हार्ला जस्तो हुन्छ, कमजोर जस्तो महसुस हुन्छ, त्यो स्वाभाविक थियो, किनकि उनी बिरामी थिए। त्यो बेला उनले एउटा हतियार प्रयोग गरे, मानसिक हतियार। त्यही हतियार सारा मानव जातिलाई, सारा मान्छेलाई या तपाईँलाई या मलाई उठाउनको लागि सहयोग गर्ने हतियार हो। किनकि त्यो हतियार मानसिक हतियार हो। मन सबैसँग छ, बुद्धि दिमाग सबैसँग छ। त्यसकारण मात्र उनले प्रयोग गरेको हतियार हामीले पनि प्रयोग गर्ने हो जीवन युद्धमा। उनको हतियार के थियो त भने जब जब उनलाई बहुत गाह्रो हुन्छ बिरामी परेको कारणले, त्यो बेला उनले मनोवाद गर्थे। मनोवाद भनेको आफैसँग कुरा गर्नुलाई मनोवाद भनिन्छ। आफैसँग कुरा गर्नु, मनमा नै त कुरा खेलाइरहेका हुन्छन्, त्यसलाई मनोवाद भनिन्छ। इङ्ग्लिसमा यसलाई सेल्फ टक भनिन्छ। सेल्फ टक, आफैसँग कुरा गर्नु। अब यो नेगेटिभ भयो भने नेगेटिभ सेल्फ टक हुन्छ, पोजिटिभ भयो भने पोजिटिभ सेल्फ टक हुन्छ।
दुनियाँमा अधिकांश मान्छेहरू जो कमजोर जिन्दगी बाँच्छन्, नाम मात्रको जिन्दगी बाँच्छन्, उनीहरूले पनि मनोवाद त गरिहाल्छ, किनकि मन सबैको क्रियाशील रहन्छ। उनीहरूले गर्ने प्राय मनोवाद नकारात्मक हुन्छ, त्यसलाई नेगेटिभ सेल्फ टक भनिन्छ। र यही नेगेटिभ सेल्फ टकको कारणले गर्दा अधिकांश मान्छे कमजोर हुन्छन्। अनि संसारमा जित्ने मान्छेहरू, सफल हुने मान्छेहरू, महान बन्ने मान्छेहरूसँग पनि सेल्फ टक हुन्छ, त्यसलाई पोजिटिभ सेल्फ टक भनिन्छ। माइकल जोर्डनको कुरा गर्दैछौँ हामीले। उनले खेल मैदानमा बिरामी पर्नुको बावजुद पनि खेलिरहँदा उनले प्रयोग गरेको self talk positive self talk थियो। I am not going to quit it. I am not going to quit it. म छोड्नेवाला छुइनँ, म मरेर जान्छु खेल्दा खेल्दै, मन्जुर छ, तर म खेल मैदानमा हार मान्दिनँ। गाह्रो पर्दाखेरि भन्ने हो, सबै गाह्रो पर्यो अब चाहिँ सक्दैन कि जस्तो लाग्छ, खास गरी बिरामी पर्दा, खास गरी समस्या आउँदा, अब सक्दैन कि, अब सक्दैन कि, त्यस्तो पोइन्टहरू त हामीले कुनै पनि काम गर्दा, कुनै ठुलो काम गर्दा त्यो पोइन्ट त आउँछ आउँछ, अब यो लास्ट होला, अब मैले सक्दैन, अब म सकिएँ भन्ने त विचार आउँछ, किनकि फिलिङ त्यस्तै जाग्छ। त्यो अब सक्दैन कि, अब सक्दैन कि भन्दा प्राय मान्छेले त्यहीँ छोडिदिन्छन्, अब सक्दैन भनेर छोडिदिन्छन्। तर माइकल जोर्डन जस्ता मान्छेले त्यो बेला निकाल्ने हतियार ब्रह्मास्त्र, यसलाई ब्रह्मास्त्र भन्दा फरक पर्दैन, किन भन्नाले यसले तपाईँलाई परिवर्तित जितमा ल्याइदिन्छ, हारेको मान्छेलाई विजेता बनाइदिन्छ। उनले पनि यही हतियार प्रयोग गरे, I'm not going to quit, म सबै कुरा दिन तयार छु, म कुनै कोर कसर बाँकी राख्दैन। यो सेल्फ टक, याद राख्नुहोस् यो कुरा। यो पोजिटिभ कुराले उनलाई हार्नबाट जोगाइदिई जिते। त्यसकारण तपाईँसँग भएको अन्तिम हतियार, जब जब तपाईँ चेपमा पर्नुहुन्छ, पीडामा पर्नुहुन्छ, दर्दमा पर्नुहुन्छ, त्यो बेला पीडा भएपछि दिलले के भन्छ? छोडिदे, किनकि गाह्रो भइरहेछ। दिल र दिमागको भेद यही हो कि दिलले के भन्छ? गाह्रो भएपछि छोडिदे, अनि सजिलो भयो भने छोड्दै नछोड। दिलको कामै त्यही हो, बहुत मूर्ख छ दिल, उसले धेरै टाढा सोच्नै सक्दैन। दिलको कामै जे अगाडि छ उनलाई गाह्रो भयो भने छोडिदे, सजिलो भयो भने चाहिँ मरे नै नछोड भनेर बस्छ दिलले, किनकि दिल यो मामलामा मूर्ख छ। ऊ पावरफुल छ तर मूर्ख छ। तर दिमाग त्यस्तो छैन, दिमागले धेरै टाढा हेर्न सक्छ, फ्युचर हेर्न सक्छ। दिलले फ्युचर हेर्न सक्दैन, ऊ वर्तमानमा केन्द्रित रहन्छ। गाह्रो हुँदाखेरि चाहिँ नगरौँ भाग, सजिलो रमाइलो भयो भने अरू फेरि दोहोऱ्याएर पाऊँ भन्ने हुन्छ। दिलको काम त्यही हो। त्यो नकारात्मक कुरै भए पनि उसलाई मिठो भयो भने उसले छोड्दैन। जस्तै जङ्क फुडका कुराहरू, जस्तै अल्छी भएर बस्ने कुराहरू, जस्तै गाह्रो गाह्रो उसलाई गाह्रो भयो कि छोड्नै भन्छ दिलले। त्यस कारण यो मामलामा दिलको सुन्नु हुँदैन। त्यो मामलामा दिलले जब तपाईँलाई छोड भन्छ त्यो बेला दिमागलाई प्रयोग गर्नुपर्छ। तपाईँसँग दुवै छ, तपाईँको शरीरमा जसरी क्यासेट प्लेयरमा स्टेरियो भन्ने हुन्छ नि, स्टेरियो र मोनो भन्ने हुन्छ। मोनो भनेको एउटै मात्र स्पिकर भएको, स्टेरियो भनेको डबल स्पिकर भएको। हामी पनि मोनो होइनौँ, हामी स्टेरियो हौँ। यो पनि दिमाग पनि छ, दिल पनि छ। तर दुर्भाग्य मान्छेले एउटाले अफ गरेर बसेको हुन्छ। त्यसकारण जब जब तपाईँलाई आपत्ति पर्छ, समस्या पर्छ, जब तपाईँलाई छोडौँ जस्तो लाग्छ, गाह्रो पर्छ, त्यो बेला पनि टिकिरहौँ, टिकिरहनै पर्छ। त्यसको लागि युज गर्नुपर्ने शब्दावली, पदावली के हो त? पोजिटिभ सेल्फ टक। माइकल जोर्डनले गरेको त्यही हो। अब यो माइकल जोर्डनले मात्रै गरेको भए त्यो उनको बिजनेस भयो, उनको तरिका भयो, हरेक मान्छेको तरिका फरक छ भन्ने हुन्छ, तर यस्तो होइन, यो विज्ञान हो। माइकल जोर्डनको कुरा गर्दै मलाई माइकल फेल्प्सको कुरा याद आयो। माइकल फेल्प्स भन्ने त्यो स्विमर हो जसले ओलम्पिक्समा स्विमिङमा सबभन्दा बढी आजसम्म मेडल जितेको मान्छे माइकल फेल्प्स नै हुन्। अनि माइकल फेल्प्सको सन्दर्भमा एउटा प्रसङ्ग यस्तै छ। माइकल फेल्प्स स्विमिङ गर्ने क्रममा ओलम्पिक्समा, जो 2008मा भइरहेको थियो ओलम्पिक्स, त्यो ओलम्पिक्समा स्विमिङ गर्दै जाँदा बाई मिस्टेक उनको चस्मा, स्विमिङको लागि जुन चस्मा दिइन्छ नि, अलग्गै चस्मा हुन्छ ताकि आँखामा पानी छिर्यो भने डिस्टर्ब हुन्छ स्विमरलाई, अनि उसको स्विमिङ गर्ने क्यापासिटी घट्छ। त्यसकारण आँखामा पानी नपरोस् भनेर हरेक ओलम्पिक्समा या अरू कम्पिटिसनमा जाने स्विमरहरूले त्यो चस्मा लगाएकै हुन्छ, कालो चस्मा हुन्छ नि, लगाएकै हुन्छ। तर 2008 को त्यो कम्पिटिसनमा मिस्टेक कहाँबाट भयो थाहा भएन, तर चस्माभित्र पानी पस्थ्यो। कहिलेकाहीँ यसरी पनि मिस्टेक हुन्छ। चस्माभित्र पानी पसेपछि उसलाई गाह्रो भयो, अगाडि हेर्न पनि गाह्रो भयो। अनि यो सङ्कटको बेला, त्यो सङ्कट यहाँ एक सेकेन्ड पनि तल र माथि भयो भने अर्को मान्छेले ओलम्पिक्स जित्दिन्छ, गोल्ड मेडल जित्दिन्छ, एक दुई सेकेन्डको फरकले जित्दिन्छ। अनि एक दुई सेकेन्ड पनि उसलाई गाह्रो भयो, अप्ठ्यारो भयो भने क्यापासिटी कम हुन्छ। एक दुई सेकेन्ड अलमल हुनासाथ नै अर्को मान्छे अगाडि जाने भएकोले अब यही बेला, यो गाह्रो बेला, अप्ठ्यारो बेला अब प्रयोग गर्ने के त भन्नाले त्यही मनोवाद, पोजिटिभ सेल्फ टक। उनले आफूलाई भनेको कुरा त्यो बेला के थियो त भन्नाले, I know the strokes, I know the pull, I know the strokes, I know the pull, I know the stroke, I know the pull, I know the stroke, I know the pull. बार बार उनले दोहोऱ्याउँदै रहे। मैले कसरी चाहिँ चाल्ने थाहा छ, आफ्नो हात गोडा चाल्ने तरिका थाहा छ, स्ट्रोक्सहरू सबै थाहा छ, र पुल कहाँ छ त्यो पनि थाहा छ। यहाँ आँखामा पानी छिरेर गाह्रो भइरहेछ उसलाई पुल कहाँनिर चाहिँ गोल पोस्ट छ भनेर हेर्नु पनि। तर त्यति हुँदा हुँदै पनि त्यो सङ्कटको बेला उनले के भने, मलाई थाहा छ, मैले पहिले पनि खेलिसकेकै हुँ, पहिले पनि जितिसकेकै हुँ, त्यसकारण मलाई थाहा छ, मलाई चाल पनि थाहा छ, मलाई चाहिँ गोल पनि थाहा छ। I know the stroke, I know the pull, I know the stroke, I know the pull. सङ्कटको बावजुद पनि उनले, माइकल फेल्प्सले त्यसमा चाहिँ जित हासिल गरे। अब मोहम्मद अलीको कुरा हौँ। मोहम्मद अली सबभन्दा बढी याद गर्ने मान्छे हुन् मुक्केबाजको रूपमा, र मोहम्मद अलीको गेममा पनि उनी यति अरूभन्दा किन फरक भए, अरूभन्दा बढी नामी किन भए त भन्नाले उनले हार्न नजान्नुको कारण जब जब कहिलेकाहीँ उनीभन्दा राम्रा खेलाडी पनि पर्छन् नै, उनीभन्दा बल बढी भएको पनि पर्छन् नै। अनि त्यस्तो बेला जब उनी अलिकति पनि ब्याकफुटमा जाला जाला जस्तो हुन्छ, त्यो बेला त मान्छे आत्तिने हो मेन कुरा। अनि आत्तिएपछि झन् कमजोर हुन्छ। तर त्यो आत्तिएको बेलामा, गाह्रो भएको बेलामा उनले पनि युज गर्ने के त भन्नाले, I am greatest of all, I am pretty, I am unstoppable. उनले भन्ने तरिका, I am unstoppable, मलाई कसैले रोक्न सक्दैन, I am pretty, म गजबको छु, I am greatest of all, म सबभन्दा शक्तिशाली छु, I am greatest of all, I am pretty, I am unstoppable. अब यो कुरा बहुत सिम्पल लाग्छ नि हामीलाई, बहुत सिम्पल लाग्ने कुरा, किनकि हामीले पनि प्रयोग गर्ने नै शब्द हो त्यो। तर हामीले यसलाई शीर्षासन गराउँछौँ, यानि उल्टो प्रयोग गर्छौँ। अहिले हार्ने हो कि यसपालि खत्तम जितेँ, अब अरू पालि ट्राई तयारी गर्नु पर्ला, यसपालि त गइगयो, अब मभन्दा अगाडि मभन्दा शक्तिशाली आइसके, अब यसपालि ठिकै छ, अर्को पालि भनेर सोध्छौँ हामी तुरुन्तै। यसपालि जाँचमा पनि त्यही गर्छौँ, जाँच्दैन यसपालि त सकेन, अब अर्को पालि, अर्को पालि गजबसँग पढौँला अनि जाँच दिउँला। हार्ने मान्छेले प्रयोग गर्ने हतियार पनि उही हो, जित्ने मान्छेले प्रयोग गर्ने हतियार पनि उही हो। Point to be noted. जित्ने मान्छेले जितको लागि प्रयोग गर्ने जुन हतियार हो, त्यही हतियार हार्ने मान्छेले पनि आफ्नो हारको लागि प्रयोग गर्ने हतियार त्यही हुन्छ। मात्र चलाउने तरिका फरक छ। ठिकसँग चलायो भने अरूको गर्दन काटिएला लडाइँमा। खुकुरीकै कुरा गरौँ, चलाउने तरिका यताउता पऱ्यो भने आफ्नो गर्दन छिनालिन्छ। आखिर खुकुरी शत्रुलाई परास्त गर्ने पनि खुकुरी नै हो। गोर्खालीहरूले खुकुरी नै प्रयोग गरेर कति युद्ध जितेका थिए। उनीहरूको नाम अझै पनि इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ, बहादुरिताको नाम त्यही खुकुरीको बलमा। अब खुकुरीले जितेको होइन नि, खुकुरी ठिकसँग चलाएर जितेको। त्यही खुकुरी यता र उता यसरी चलाउने ठाउँमा यसरी चल्यो भने त कहिलेकाहीँ भाइ मिस्टेक चल्छ फेरि आत्तिएको बेलामा। त्यसकारण मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जुन हतियारबाट मान्छे जित्छन् त्यही हतियार हामीसँग पनि छ। त्यो हतियारको उल्टो चलाइले हामी हारिरहेका छौँ जीवनसँग। त्यसकारण जब जब तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो हुने अवस्था आउँछ, त्यो बेला गर्न सक्ने सबभन्दा नजिकको कुरा नै के हो त भन्नाले पोजिटिभ सेल्फ टक। रिसर्च गरियो यसमाथि, धेरै रिसर्च भएको छ। स्पोर्ट्स साइन्स त्यसलाई फलो गर्नेहरूले पनि रिसर्च गरेका छन्। एजुकेसनमा विद्यार्थीहरूमाथि पनि रिसर्च भएका छन्। स्पोर्ट्सको कुरा त मैले भनिहालेँ। एजुकेसनमा पनि रिसर्चरहरूले के देखे भने विद्यार्थीहरू जाँच दिँदा नर्भस हुन्छन्, पढेर आएको पनि बिर्सिदिन्छन्। त्यो बेला पनि जाँच दिन जाँदा नर्भस भएको बेलामा विद्यार्थीहरूलाई पोजिटिभ सेल्फ टक गराउने ट्रेनिङ, जब ढुकढुक हुन्छ नि त्यो बेला चाहिँ यसपालि म गजब गर्छु, गजब गर्छु, पढेर आएको छ, गजब गर्छु, यसपालि म राम्रो मार्क ल्याउँछु, यसपालि म गजब लेख्न सक्छु। यो इन्फर्मेसन बार बार त्यो डराएको बेलामा दिँदाखेरि त्यो डर स्वाट्टै चाहिँ कम हुन्छ। स्पोर्ट्सको कुरा भयो। यो हरेक क्षेत्रमा लागु हुन्छ यो कुरा। जहाँ जहाँ तपाईँलाई डर लाग्छ, अप्ठ्यारो हुन्छ, समस्याग्रस्त हुन्छ, त्यो बेला तपाईँसँग सबभन्दा नजिकको तपाईँलाई सिध्याउने हतियार र तपाईँलाई बनाउने हतियार उही हो। सिध्याउने हतियार पनि मनोवाद हो, बनाउने हतियार पनि मनोवाद हो। सिध्याउने किन सिद्धिन्छ तपाईँ भन्नाले यसको नेगेटिभ इन्फर्मेसन सुरु भयो भने सिद्धियो, नेगेटिभ सेल्फ टक भयो भने सिद्धियो, पोजिटिभ भइदियो भने तपाईँ बन्यो, हतियार उही हो। अब यसको अलिकति विज्ञानतिर जाउँ। वैज्ञानिकहरूले त्यो सेल्फ टक दिइरहँदा मस्तिष्कमा के हुन्छ भनेर कम्प्युटर लगाएर हेरे, पोलिग्राफ लगाएर हेरे। अचेल त एमआरआई छ, एफएमआरआई छ, एमआरआई प्रयोग गरेर त्यो सेल्फ टक दिइरहँदाखेरि के हुँदो रहेछ दिमागमा चलिरहेको त्यो सबै घटनालाई नियाले। अनि त्यसमा के देखियो त भने पोजिटिभ टक दिन अगाडिसम्म मान्छे चाहिँ आत्तिएको बेलामा कार्टिजोल हर्मोन निस्कने रहेछ। कार्टिजोल जसले तपाईँलाई डरको मात्रा बढाइदिन्छ। डरको मात्रा बढ्यो भने नर्भस हुन्छ, जे गर्न खोजेको त्यो गर्नै सक्दैन उसले। किनकि जहाँ डर हाइटमा जान्छ यानि कार्टिसोल केमिकल निस्कन्छ, त्यो बेला यो क्षेत्र जसलाई चाहिँ फ्रन्टल लोब भनिन्छ, प्रिफ्रन्टल लोब, यो बुद्धिको स्थान, त्यो बुद्धिको स्थान चाहिँ बिस्तारै बन्द हुँदै जान्छ। अनि पछाडिको ब्रेन एमिगडाला जो डरको स्थान त्यो सक्रिय हुन्छ, यो बन्द हुन्छ, यो सक्रिय हुन्छ डर भयो भने। अनि त्यसपछि तपाईँले के गर्दै हुनुहुन्छ थाहा नै हुँदैन। डराएको मान्छेलाई आफूले के गरेकै थाहा हुँदैन, हडबडीमा के के गर्छ गर्छ, अनि ठिक परिणाम आउँदैन, किनकि त्यहाँ बुद्धि भएन, अब बुद्धिको प्रयोग भएन, दिलको खुब नेगेटिभ प्रयोग भयो, दिमागको प्रयोग भएन। भर्खर सुरु भएको हुन्छ नि डर, सुरु हुनासाथ नै पोजिटिभ सेल्फ टक गर्न थाल्यो भने ठ्याक्कै चेन्ज के आउँदो रहेछ, केमिस्ट्रीमा चेन्ज आउँछ। हाम्रो मस्तिष्कको डोपामिन भन्ने केमिकल रिलिज हुन्छ। यो डोपामिन धेरै ठाउँमा हामीले चर्चा गरिसक्यौँ, किनकि जब जब मान्छेलाई बहुत आनन्द आउँछ त्यो बेला पनि डोपामिन निस्कन्छ। अनि बहुत मोटिभेटेड हुन्छ नि, म गर्नै पर्छ गर्नै पर्छ भन्ने मोटिभेसन, त्यो मोटिभेटेड हुनलाई पनि डोपामिन नै चाहिन्छ। यदि डोपामिन निस्केन भने मोटिभेटेडै हुँदैन, यसपालि छोडिदिउँ भन्ने नै हुन्छ। ठिकै छ, अब हामीले ट्राई गरेकै हो, नसके के गर्ने भन्ने छ। डोपामिन निस्केन भने तपाईँ भाग्नुहुन्छ, तर डोपामिन रिलिज भयो भने त्यो गाह्रोको बावजुद पनि, पीडाको बावजुद पनि गर्न लगाउँछ यसले। अनि अटो सजेसन जस्तै त हो यो। अटो सजेसनमा एक लाइन मात्रै हुन्छ, यो सेल्फ पोजिटिभ टकमा एक लाइन होइन, धेरै लाइन हुन्छ, जति बोले पनि भयो त्यसमा, तर पोजिटिभ बोलिरहनु पऱ्यो सेल्फ टक। अनि सेल्फ टक दिइरहँदा डोपामिन एक्टिभेट भएको कारणले गर्दा डोपामिनले तपाईँलाई मोटिभेट गर्छ, गर्नुपर्छ है, गर्नुपर्छ, जित्नुपर्छ है, जित्नुपर्छ, हार्नु हुँदैन है, हार्नु हुँदैन, यो टाइपको फिलिङ चाहिँ दिन्छ, तपाईँ मोटिभेटेड भइरहन्छ। डोपामिन मात्रै रिलिज हुने होइन, फेरि तपाईँले बार बार इन्फर्मेसन दिँदै जाँदा एन्डोर्फिन्स भन्ने अर्को न्युरोट्रान्समिटर रिलिज हुन्छ ब्रेनमा, मस्तिष्कमा। त्यो एन्डोर्फिन्सले के गर्छ त भन्नाले त्यसले आनन्दको अनुभूति दिन्छ, यो त सामान्य कुरा भयो। त्यसको अर्को फङ्सन भनेको पेन किलर हो एन्डोर्फिन्स। अनि जब त्यो एन्डोर्फिन्स रिलिज हुन्छ, तपाईँलाई चाहिँ गेमको मैदानमा गाह्रो भइरहेको हुन्छ नि, बेला बेला कतै चोट परिरहेको हुन्छ, कतै चाहिँ श्वास फुलिरहेको हुन्छ, कतै ढाड दुखिरहेको हुन्छ, कतै चाहिँ एकदम गर्मी भइरहेको हुन्छ, कुनै कुनै सिचुएसनमा एकदम जाडो भइरहेको हुन्छ। यस्तो बाहिर प्रभावले पेनको मात्रा बढ्यो भने पनि तपाईँ मोटिभेट हुँदैन। तर एन्डोर्फिन्स निस्कन थाल्यो भने त्यो सबै बिर्सिन्छ, त्यो घाउ लागेको पनि बिर्सिरहेको हुन्छ, लुगा च्यातेको पनि बिर्सिरहेको हुन्छ, कसैले खुट्टामा कुल्ची दिएको पनि बिर्सिरहेको हुन्छ।
जाँच दिन जाँदाखेरि तल चाहिँ किलाले घोचिएको हुन्छ नि, कतै कतै बेन्चमा किला उप्किरहेको हुन्छ, ठ्याच्च बस्दाखेरि त्यहाँ घोचिरहेको हुन्छ, तर एन्डोर्फिन्स निस्क्यो भने त्यो बिर्सिरहेको हुन्छ। पछि जाँच दिएर आउँदा यहाँ घाउ, यहाँ कसरी घाउ भयो भनेर पछि मात्रै थाहा हुन्छ। कति केसेस त्यस्तो हुन्छन्, किनकि त्यो एन्डोर्फिन्स निस्क्यो भने कहाँ तपाईँलाई प्रब्लम भइरहेको छ त्यो problem you don't notice the problems, and if you do notice the problems you don't perform properly. तपाईँले त्यो प्रब्लममा नोटिस गयो, यहाँ दुखिरहेको छ, यहाँ अलिक कुल्चिरहेको छ, यो भएन भने नेगेटिभ पाटोहरू पनि छन् नि, त्यो पाटोमा ध्यान गयो भने फेरि मैले काम पुरा गर्नै सक्दैन, किनकि मेरो ध्यान त्यता जान्छ। ध्यान भनेको कि यता जान्छ कि त्यता जान्छ, ध्यान डिस्ट्र्याक्सन भनिन्छ। त्यो डिस्ट्र्याक्सन ध्यान भड्क्यो भने मान्छे गन्तव्यमा पुग्दैन। तर गजबको परमात्माले योजना के बनाइदिएको छ, जब तपाईँ मोटिभेटेड हुन्छ, तपाईँ आफूमा डुब्न थाल्नुहुन्छ, तपाईँ पोजिटिभ हुन थाल्नुहुन्छ, एन्डोर्फिन्स आएर तपाईँले काम गरिदिन्छ। एन्डोर्फिन्सले के गरिदिन्छ, तेरो दुखाइ सुखाइ जिम्मा मलाई दे अहिलेलाई, तेरो सारा दुखाइ पीडा दर्द त्यो पछि हिसाब किताब गरौँला, अहिले मलाई जिम्मा दिए भनेर उसले जिम्मा लिएर बसिदिन्छ। अनि तपाईँलाई घोचेको पनि थाहा हुँदैन, काटेको पनि थाहा हुँदैन, कसैले किराले टोकेको छ भने त्यो पनि थाहा हुँदैन। थाहा नै भए पनि त्यसले खास फरक पार्दैन। तपाईँले महाभारतमा कर्ण र परशुरामको एउटा घटना चाहिँ सुन्नुभएको होला नि। परशुरामसँग भेष बदलेर कर्णले सिक्न गएका थिए धनुर्विद्या। अब परशुराम फेरि क्षत्रियहरूलाई यो धरतीबाट 7 पल्ट सखाप पार्ने सङ्कल्प लिएका, त्यसकारण क्षत्रिय उनको दुश्मन। अनि यो मान्छे ब्राह्मण भएर चाहिँ दीक्षा लिन गए। दीक्षा लिन जाँदा त्यही क्रममा एक दिन द्रोणाचार्यलाई थकाइ लाग्यो, बाबु म त पल्टनु पर्यो, गुरुदेव हजुर पल्टनुहोस्, मेरो काखमा शिर राखिबक्सोस् हुन्छ भनेर पल्टेको। गुरु निदाउनु भयो, त्यतिन्जेल एउटा किरा आएर टोक्नु थाल्यो। बहुत मुस्किल भयो नि, तर उनले सहेर बसे। त्यो सहने ताकत कहाँबाट आयो त भन्दा त्यहाँ मोटिभेसन छ। उसलाई गुरुलाई मेरो काखमा सुताउनु पाउनु हो, त्यो आनन्द आइरहेको थियो कि त्यो गर्व भइरहेको थियो, त्यो पोजिटिभ टक चाहिँ त्यहाँ चलिरहेको थियो। ओहो, मैले गुरुदेवलाई मेरो काख दिएर सुताएको छु, वाह म कति भाग्यमान। That's the positive information. त्यो पोजिटिभ इन्फर्मेसन भनेको फेरि पनि पोजिटिभ सेल्फ टक भयो। त्यो सेल्फ टकको कारणले उनलाई चाहिँ किराले टोक्या टोकै छ, रगत बग्या बगै छ, तर सही दिए उनले। कहानी त अगाडि बढ्छन् त्यसरी नै। एनिवे, यहाँ कहानीलाई यही विश्रान्ति दिउँ, किन भन्नाले यो साह्रै दुःख पीडा दर्द पनि सहने जुन क्षमता मान्छेमा जाग्छ नि, त्यो एन्डोर्फिन्सको कारणले हुन्छ। एन्डोर्फिन्सको लागि सेल्फ टक चाहिँ पोजिटिभ चाहिन्छ भन्न खोजेको। वैज्ञानिकहरूले यही पत्ता लगाए, किनकि मान्छेले दुःख दर्द पीडा मोटिभेटेड भएको बेलामा सहँदो रहेछ। अनि म मोटिभेटेड भएन, नेगेटिभ विचार आयो भने सानो सानो कुराले तैँले मलाई त्यहाँ किन हेरेको यसरी भनेर त्यसले पनि चोट लाग्छ, यसरी छुँदा पनि मलाई किन ढकेलेको भन्न थाल्छ, न्यु खोज्छ नि मान्छेले। त्यो पीडा भयो भने उसलाई पीडित बनाउने केमिकल एक्टिभेट हुन्छ हो। खुसी भयो भने फेरि त्यो पीडा जम्मै फिजिकल पीडालाई चाहिँ पनि बिर्सिदिन्छ। ओके, अब अगाडि बढौँ। यो कहानीको सार चाहिँ हामीले केमिस्ट्रीमा नै बुझ्ने हो। यहाँ अर्को एउटा केमिकलको पनि मैले चर्चा गर्नुपर्छ। केमिकल धेरै रिलिज हुन्छ, धेरै, किनकि हाम्रो यो दिमागबाट निस्कने केमिकल नै 100 भन्दा बढी छन्। विभिन्न केमिकलका विभिन्न प्रोसेस हुन्छन्। नोर एपिनेफ्रिन भन्ने केमिकलको यहाँ बहुत बडा रोल हुन्छ। त्यो पोजिटिभ इन्फर्मेसन गइरहँदा, पोजिटिभ सेल्फ टक भइरहँदा यो दिमागले निकाल्ने अर्को एउटा केमिकल छ नोर एपिनेफ्रिन। यो केमिकल निस्क्यो भने तपाईँ एलर्ट बन्छ, होसमा आउँछ। एलर्ट, वा के भइरहेको छ ठ्याक्कै होसमा। तपाईँलाई गाह्रो भइरहेको बेलामा, पीडा भइरहेको बेलामा, डर लागिरहेको बेलामा होसै हुँदैन हाम्रो, मैले के गरिरहेकै थाहा हुँदैन। तर जब नोर एपिनेफ्रिन भन्ने केमिकल निस्किदिन्छ त्यो बेला तपाईँ एलर्ट हुनुहुन्छ, होसमा, पूर्ण होसमा के गरिरहेको। त्यो पूर्ण होस भएपछि नै मैले के गर्नुपर्छ भन्ने थाहा हुन्छ। यो सबैको सेन्टरमा फेरि पनि घुमाइ फिराइ के भयो, पोजिटिभ सेल्फ टक। त्यसकारण अब आइन्दा जीवनमा जब जब गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, समस्या पर्छ, त्यो बेला सेल्फ टक गर्न सिकौँ।
राम्रो गर्छु म, राम्रो भइरहेको छ, गजब भइरहेको छ, अहिले गाह्रो भएर के भयो, पछि ठिक हुन्छ, म छोड्दै छोड्दिनँ, मैले यो पुरा गरेरै छाड्छु, म मरेरै जान्छु, यो शरीर एक दिन मर्छ तर गरेरै छाड्छु। तर मान्छे कुनै पनि काम हातमा लिँदा त्यो काम बिचमा पुगिसकेपछि उसलाई गाह्रो हुन्छ। कुनै पनि नयाँ काम सुरुमा त उत्सुकता बस लिन्छ, अनि पछि चाहिँ अल्छी लागेर आउँछ, गाह्रो भएर आउँछ, यहाँ दुखे त्यहाँ दुखे। यो किन दुखेको त भन्नाले तपाईँको यहाँ खोपडीमा नेगेटिभ विचार आइसक्यो कि त्यसले दुखाइरहेको हुन्छ, अनि तपाईँ गर्नै सक्नुहुन्न त्यो, अनि तपाईँ हार्नुहुन्छ जीवनबाट। त्यसकारण कुनै पनि काम कि जिम्मा लिँदै नलिनु, दायित्व हो मेरो हातमा, मैले लिइसकेपछि मैले मरेर पनि पुरा गर्नुपर्ने हुन्छ। जो वादा किया है निभाना पड़ेगा, रोके जमाना चाहे रोके खुदा ही तुमको आना पड़ेगा। लज्जा। कि जिम्मा नलिने, कि शब्द नदिने, सोच सम्झेर शब्द दिनु, सोच सम्झेर जिम्मा लिनु, लिइसकेपछि जसरी पनि गर्नु। अनि यो जसरी पनि गर्नु भन्ने जुन पोजिटिभ इन्फर्मेसन भइदियो भने गरिन्छ फेरि, किनकि तपाईँसँग केमिस्ट्री चेन्ज हुन्छ। तर इन्फर्मेसन नेगेटिभ गऱ्यो भने कहाँ आएर म फँसेको, ह्या तेरी बरु घरैमा बसे हुन्थ्यो, गरी गर्दै नगरे हुन्थ्यो, ह्या तेरी अर्को साल गरे हुन्थ्यो, यो डायलग आयो भने यहाँ दुख्छ, त्यहाँ दुख्छ, त्यहाँ दुख्छ, कन्फ्युजन हुन्छ। Can imagine it? So negative self talk will kill you, positive self talk will heal you. तपाईँसँग औषधि पनि, तपाईँसँग विष पनि दिमागमै। यो कुरालाई कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँको विवेकमा निर्भर रहन्छ। अतः यसबारे तपाईँले गुगलमा गएर हेर्नुहोस्, negative self talk, positive self talk, अनि त्यसपछि तपाईँले अझै बढी पत्ता लगाउनुहुनेछ। जय होस्।